यो हो खोटाङको केपिलास गढी गाउँपालिकाको बाक्सिलामा बनिरहेको 15 शैय्याको आधारभूत अस्पताल। 12 करोड 50 लाख 59 हजार रुपियाँको लागतमा निर्माण सुरु गरिएको यो अस्पताल भवन 2080 वैशाख 7 गतेभित्रै बनिसक्नुपर्ने हो। विवश इन्टरनेसनल कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्रालीले 2078 साल मङ्सिर 9 गते सम्झौता गरेर भवन निर्माण सुरु गरे पनि समयमा काम नसकिएपछि अलपत्र अवस्थामा छाडिएको छ। तोकिएको समयमा काम नसकिएपछि पहिलो पटक 2081 वैशाख 5 गतेसम्मका लागि म्याद थप गरियो। थपिएको समयमा पनि कामले गति लिन नसकेपछि निर्माणाधीन भवन अलपत्र बनेको हो। भवन समयमा सक्ने कुरामा निर्माण कम्पनीले लगातार अटेर गरेपछि गाउँपालिकाले 5 पटकसम्म लिखित ताकेता गर्यो। त्यसपछि 2081 चैत 27 गते राष्ट्रिय पत्रिकामा स्पष्टीकरणको सूचना समेत प्रकाशित गरियो। यति गर्दा पनि काम अघि नबढेपछि पालिकाले 2082 असार 5 गते बैंक ग्यारेन्टी जफतका लागि ब्याङ्कमा पत्राचार गरी 1 करोड 11 लाख रुपैयाँ धरौटी रकम फिर्ता गराएको थियो।
दुईचोटि म्याद थप गर्दाखेरि पनि उसले चाहिँ काम नगरेको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले निर्माण कम्पनीलाई कारबाहीको लागि हामीले चाहिँ गत वर्ष सिफारिस गरिसकेका छौँ। सिफारिस गरिसकेपछि हामीले उसको भएको ब्याङ्क ग्यारेन्टी तान्ने भनेर हामीले चाहिँ ब्याङ्कलाई हामीले प्रचार गरिसकेका थियौँ र ब्याङ्कलाई प्रचार गरिसकेपछि निर्माण कम्पनी चाहिँ, निर्माण व्यवसाय कम्पनी चाहिँ हामीलाई मुद्दा हाल्यो। निर्माण कम्पनी जो छ, निर्माण कम्पनी र गाउँपालिका जो हामीले ठेक्का खुलाएको, हामीलाई चाहिँ मध्यस्थताको लागि यसलाई मिल्छ भने काम लाउने, मध्यस्थ गर्ने भनेर अहिले चाहिँ मध्यस्थको प्रक्रियामा छ। तर हामीले उनको चाहिँ ब्याङ्क ग्यारेन्टी तान्नको निम्ति हामीले प्रचार गरिसकेका छौँ र एपिजी चाहिँ हाम्रो कृषि ब्याङ्कमा थियो रहेछ उसको, त्यो कि एपिजी चाहिँ हाम्रो 1 करोड 11 लाख चाहिँ हाम्रो खातामा जम्मा भइसकेको छ। अब ब्याङ्क जमाना धरौटी जो उसले चाहिँ नि काम गर्नको लागि राखेको धरौटी हुन्छ, त्यो धरौटी चाहिँ हाम्रो माछापुच्छ्रे ब्याङ्कमा छ उनको। त्यो माछापुच्छ्रे ब्याङ्कमा हामीले प्रचार गरिसकेका छौँ कि अब हामी चाहिँ निर्माण कम्पनीसँग चाहिँ काम गर्न नसक्ने।
गाउँपालिकाको उक्त कदम विरुद्ध निर्माण कम्पनी उच्च अदालत पाटन पुगे पनि अदालतले ठेकेदारको मुद्दा खारेज गरिदियो। तर पुनः ठेकेदार पक्ष मध्यस्थताका लागि उच्च अदालत विराटनगरको अस्थायी इजलास ओखलढुङ्गा पुगेपछि अहिले यो मुद्दा विचाराधीन अवस्थामा छ। अस्पताल भवनको भौतिक प्रगति 60% र वित्तीय प्रगति 56% मात्रै छ। गाउँमै पाउनुपर्ने प्राथमिक स्वास्थ्य सेवा नपाउँदा स्थानीयहरू लाखौं खर्च गरेर काठमाडौँ वा अन्य सहरमा जान बाध्य छन्।
इमर्जेन्सी तपाईँको अहिले काठमाडौँतिर लाने पर्ने अवस्था छ। त्यसो हुँदै गर्दाखेरि तपाईँको आज गरिबले उपचार गर्नु नपाएर तपाईँको आज अत्यन्तै केपिलासगढी गाउँपालिकाको आसपासको क्षेत्रदेखि तपाईँको गाउँपालिकाले हस्पिटल नबन्दाखेरि अत्यन्तै चिन्तित छ। तपाईँको अझ सदरमुकाम, त्यसै गरी तपाईँको बाहिरी क्षेत्र धरान काठमाडौँतिर जानुपर्ने अवस्था छ। त्यसमा त तपाईँको दुखी हुने पर्ने तपाईँको अत्यन्तै हामी जनताहरू पीडामा परेका छ। हजुर।
गाउँपालिकाले पुरानो ठेक्का रद्द गरी नयाँ प्रक्रियाबाट अस्पताल निर्माण पूरा गर्ने योजना बनाएको छ। तर कानुनी अल्झो र ठेकेदारको पन्छिने प्रवृत्तिका कारण सर्वसाधारणले भने कहिलेसम्म स्वास्थ्य सेवाबाट वञ्चित हुनुपर्ने हो त्यो भने अनिश्चित नै छ। इमेज समाचारका लागि सबिना अछामे, खोटाङ।